खरसाङको तीनधारे महानदी समष्टिको विभिन्न बुथहरूमा चुनाव शान्तिपूर्ण रूपमा भइरहेको छ। मानिसहरू बिहानदेखि लाइनमा बसेर भोट हालेका थिए भने अपराह्नको समयमा लाइनमा मानिसहरू केही कम्ती देखिएको थियो। यी क्षेत्रहरूका बुथमा 14 जना प्रार्थीहरूमध्ये प्रायजसो बुथहरूमा भाजपा प्रार्थी राजु विष्ट र भागोप्रमो समर्थित तृणमूल कंग्रेसको प्रार्थी गोपाल लामाको पक्षमा मानिसहरू बसेको देखियो। पत्रकारहरूसित कुराकानी गर्दै जीटीएको तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीले तीनधारे महानदी समष्टिको 22 वटै बुथहरूमा चुनाव शान्तिपूर्ण रूपमा भइरहेको जानकारी गराए।
अहिलेसम्म त अब हामी शान्तिपूर्वकै यहाँ चुनाव भइरहेको छ है, र केही त्यस्तो उयो त भएको छैन, एकदम मध्यम वर्गमै जाँदैछ अहिले चाहिँ है। र बिहान चाहिँ अब एकदम भिडभाडै थियो, अहिले चाहिँ अब हल्का भइरहेको छ, तर मतदान त एकदमै राम्रै हुँदैछ। जितप्रति त हेर्नुहोस् है, अब त्यो त अब आशा त छ अब जित्छ भनेर होइन, अब त्यो कसरी भन्नु मैले पनि है, कन्फर्ममै अब एकदम जित्छै जित्छ भन्नु पनि अहिले सकिँदैन, किनभने अब यहाँ मात्रै जितेर भएन, सबै जग्गाबाट जितेको हुनुपर्छ है। र आशा चाहिँ छ अब जित्छ भनेर भाजपाले। हजुर, शान्तिपूर्वकै भइरहेको छ। त्यस्तो हाम्रो यहाँनिर पहिला पनि यहाँनिर अब जुनै पनि अब भोटहरू हुन्छ है, यहाँ यो हाम्रो यो 248 बुथमा चाहिँ एकदमै शान्तिपूर्वकै हुन्छ। हामी सबैजना मिलिजुली नै हामी चल्छौँ, त्यस्तो केही हुँदैन। मेरो नाम चाहिँ सुस्मिता गजमेर र म पञ्चायत सदस्य भाजपाबाट।
र विशेष यो तीनधारे महानदी समष्टिमा जम्मा यो चारवटा ग्राम पञ्चायत र यो चारवटा ग्राम पञ्चायतमा टोटल बुथ पोलिङ स्टेसन 22वटा हो र 22वटाको अहिलेको ठिक 1:15 हुन लाग्यो है। 1:15सम्मको जुन एउटा मतदान एकदम एकदम राम्रोसँगले नै भइरहेको छ। कुनै पनि जग्गामा कहीँ त्यस्तो केही खबरहरू पाउन सकेको छैन र भोट अफ पर्सेन्टेज पनि राम्रै हिसाबले नै गइरहेको छ, चलिरहेको। यसमा विशेषमा कति विगत इलेक्सनहरूभन्दा योपालि अलिकति टाढोबाट त्यति मान्छेले चाहिँ अलिकति आएको छैन, किनभनेदेखि यो अहिले मात्रै 1 बजीको टाइममा यति बेला नभए एकदमै भिड हुन्थ्यो। अब अहिले प्रायः जस्तो लेडिजको लाइन यहाँ देखिँदैन है, 3-4 जना छ, जेन्ट्स यति छ। बिहान यहाँ अलिकति भिड थियो, बिहान मोटामोटी 5, 5:30देखि यहाँ लाइन लागेको थियो र 7 बजीदेखि सुरु हुँदाखेरि यसमा झन्डै मान्छेले 2 घन्टासम्म पर्खिनु पर्यो। र अहिले प्रायः जस्तो यहाँको स्थानीय बासिन्दाहरू जो जो भोटर्स छ है, उहाँहरूले आफ्नो मत खसालिसके। त्यस्तो केही छैन, यहाँ एकदमै शान्तिपूर्वक भइरहेको छ र यसमा सबै भोटर्सहरूले आफ्नो मत एकदम स्वेच्छापूर्वक प्रकट गर्ने एउटा मौका पाइरहेको छ, गरिरहेको छ उहाँहरूले। यसमा तपाईँको अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले है र अब यो हाम्रो जति पनि पहाड भेगमा हाम्रो मानिसहरूको बुनियादी समस्याको समाधानमाथि काम गर्दैछ। त्यसको अनुरूप नै ग्राम पञ्चायतमा हामीले बोर्ड गठन गर्न सक्यौँ र पञ्चायत समिति पनि गठन गर्न सकेको हो। र अब आज ग्राम पञ्चायत पनि हाम्रै छ, समिति पनि हाम्रै छ र त्यसलाई यसो नजरमा यसो फर्केर हेर्दाखेरि यो अहिले यो चुनावमा पनि अब हामी निश्चित रूपमा जित्छौँ।
योपालि चाहिँ अब के भन्दाखेरि चाहिँ अब सबैले होइन बुझिरहेको छ के हो कसो हो, तर पनि योपालि अलिक सोचेर हाल्नु पऱ्यो। अब हाम्रो एमपी भोट हो होइन। योपालि चाहिँ मेरो लागि चाहिँ अब हाम्रो जुन चाहिँ शिक्षा छ अलिकति नयाँ भन्दाखेरि अब जुन चाहिँ त्यो पहिलाको जुन चाहिँ सोच थियो त्यसलाई चाहिँ हामी अगाडि लिएर जान्छौँ भन्ने चाहिँ राखिरहेको छु म।
होइन, योपालि चाहिँ के लाग्छ भने सोसियल मिडिया होइन, अन्त तपाईँहरू जस्तो जर्नलिस्टहरूले गर्दाखेरि चाहिँ अब हामी युवा मात्रै होइन, अब पहिलाको इलेक्सनहरूमा चाहिँ बुढोपाका पुरानो जेनेरेसनलाई थाहा हुन्थ्यो इलेक्सन के हो, कुन चाहिँ पार्टी के हो भनेर। तर योपालि अब तपाईँहरूले पनि राम्ररी कभर गरिदिनु भएको छ यो इलेक्सनमा होइन। अन्त हामी पनि सोसियल मिडियाको थ्रु चाहिँ युवाहरू चाहिँ सतर्क छ योपालि चाहिँ कि को नेता को हो, कुन चाहिँ पार्टी कस्तो हो, कसको मेनिफेस्टोमा के के लेखेको थियो, के लेखेको थिएन, हामीलाई योपालि याद छ। त्यही कारण हामी युवाहरू चाहिँ योपालि चाहिँ एकदम त्यो अन्धाधुन जब त्यही हाल्नु आएको छुइनँ, हामीलाई थाहा छ कहाँ हाल्नुपर्ने। अन्त हामी एकदम राम्रो होप राम्रो आशासित नै हाल्नु आइरहेको छु कि हाम्रो भोटले के चाहिँ हुन्छ। हामी यहाँ घाममा उभिएर त्यसै हाल्नु आएको होइन। अन्त हामीलाई चाहिँ आशा छ कि केही पोजिटिभ हुन्छ हाम्रो देशमा, दार्जिलिङमा, अन्त खास गरी चाहिँ हाम्रो गाउँमा चाहिँ केही राम्रै हुनेछ भन्ने आशाले चाहिँ हामी आज भोट।